टेकु प्रहरी कार्यालयमा गएका थियौँ र जाहेरी दरखास्त दिनका लागि खास गरिकन प्रधानमन्त्री श्री खड्गप्रसाद ओलीले नेपालको नक्साको केक बनाएर केक काटेर आफ्नो जुन जन्मदिन मनाउनु भयो, त्यसले नेपालको राष्ट्रियता, अखण्डता र सार्वभौम सत्तामाथि खलल पर्यो र राष्ट्रिय रूपमा एउटा घृणा उत्पन्न गर्ने काम भयो र फौजदारी संहिताको दफा 49, 51, 151 लगायतका विभिन्न कानुनहरूको उल्लङ्घन भयो भनेर हामीले जाहेरी दरखास्त दिन गएका थियौँ र टेकु प्रहरी कार्यालयले दर्ता गर्न नमानेपछि हामी जिल्ला सरकारी वकिलको कार्यालयमा बबरमहलमा आयौँ, काठमाडौँ जिल्ला सरकारी वकिलको कार्यालयमा, र उहाँसँग हामीले झन्डै 20 मिनट जति छलफल गऱ्यौँ, राम्रो छलफल गऱ्यौँ र उहाँले यो एउटा गम्भीर विषय भएकोले हामी यो जाहेरी दरखास्त पढ्छौँ र यसको विषयमा हामी आफ्नो निकायमा छलफल पनि गर्छौँ र दर्ता गर्ने नगर्ने भन्ने विषयमा हामी तपाईँहरूलाई जानकारी दिलाउँछौँ भनेर भन्नुभयो। र हामीले यो दर्ता नगर्नुपर्ने कुनै कारण छैन। प्रधानमन्त्रीबाट कानुनको उल्लङ्घन हुने काम भएको छ, राष्ट्रद्रोह जस्तो गम्भीर अपराध भएको छ। यस्तो विषयमा गरिब निमुखा सत्तामा नभएका नागरिकहरूलाई मुद्दा चलाउने र सत्तामा भएका र पावरफुल व्यक्तिहरू, प्रधानमन्त्री जस्ता व्यक्तिहरूले कानुनको उल्लङ्घन गर्दाखेरि पनि राज्य चुप्प लागेर बस्ने हो भने कानुनको शासन मृतप्राय हुन्छ, कानुनको शासनले काम गर्न सक्दैन। त्यसले गर्दाखेरि सरकारी निकायहरूलाई कानुनले जुन अधिकार दिएको छ त्यो अधिकार प्रधानमन्त्रीलाई दिए सरकै अधिकार हो। सरकारी वकिलले पनि आफ्नो अधिकारको प्रयोग गर्नुपर्दछ र प्रधानमन्त्रीमाथि कारवाही सुरु गर्नुपर्दछ भनेर हामीले भन्यौँ र केही समयभित्र जानकारी दिलाउँछौँ भन्नुभएको छ र हाम्रो जाहेरी दरखास्त लिनुभएको छ, तर दर्ता गर्नुभएको छैन। दर्ता गर्ने नगर्ने भन्ने विषयमा नै हामी निर्णय गर्छौँ भनेर भन्नुभएको छ।
जस्तो उहाँलाई चाहिँ कारवाही भइसक्यो भन्ने, उहाँलाई कस्तो कारवाही होला भन्ने कानुन प्रावधान के छ?
हामीले तीन चारवटा कानुनी प्रावधानहरू उल्लेख गरेका छौँ जाहेरी दरखास्तमा। पहिलो, फौजदारी अपराध संहिताको दफा 49(1)। दफा 49(1) ले नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वतन्त्रता लाई आँच आउने काम गर्यो भने, त्यसमा खलल पुर्याउने काम गर्यो भने त्यो राष्ट्रद्रोह हुन्छ र त्यसले जन्मकैदको सजाय हुन्छ, अर्थात् 25 वर्षसम्मको सजाय हुन्छ। र प्रधानमन्त्री खड्गप्रसाद ओलीले केक काटेर जुन किसिमले नेपालको एउटा अखण्डतालाई, सार्वभौम सत्तालाई चुनौती दिने काम गर्नुभएको छ, नेपालभन्दा म आफू चाहिँ ठुलो हुँ, म महत्त्वपूर्ण हुँ भन्ने सन्देश दिनुभएको छ, त्यसले उहाँलाई 25 वर्षसम्म कैद हुने अपराध गर्नुभएको छ भन्ने हाम्रो माग दाबी छ। दोस्रो, त्यही अपराध संहिताको दफा 49को 4मा कसैले नेपालप्रति घृणा फैलाउने काम गर्दछ, देश फैलाउने काम गर्दछ, अपमान गर्दछ भने 5 वर्षसम्म जेल सजाय हुन्छ। र नेपालको संविधानको धारा 9 र अनुसूची 3ले नेपालको नक्सालाई नेपालको निशाना छापको रूपमा लिएको छ र निशाना छापप्रति अनादर गर्ने, अवहेलना गर्ने कामलाई फौजदारी संहिताको दफा 151ले 3 वर्षसम्म कैद र 30,000 रुपियाँसम्म जरिवाना हुने एउटा कसुर मान्दछ र त्यसको पनि हामीले दाबी गरेका छौँ।
सर, अनि प्रहरीले तपाईँहरूले टेकुमा जुन उजुरी दिन जाँदा प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध भएको भएर नलिनु भएको या अरू अन्य कोही विरुद्ध भएको भए लिनुहुन्थ्यो?
र हजुर, उहाँले भन्नुभयो प्रमाण पुग्दैन भन्नुभयो। हाम्रो जाहेरी दरखास्त नै हेर्नु भएन, हामीले के प्रमाण दिएका छौँ भन्ने कुरा नै हेर्नु भएन, नहेरी नै प्रमाण पुग्दैन भनेर भन्नुभयो।
उहाँले चाहिँ नहेरी चाहिँ भन्नु।
अनि हामीले भन्यौँ राष्ट्रिय मिडियामा आएको छ, सबै सञ्चार माध्यमहरूले यसलाई कभरेज दिएका छन्, सामाजिक सञ्जालमा छ, यस्तो विषयमा प्रमाण पुग्दैन भनेर भन्न मिल्दैन, किनकि सरकारी निकायको काम प्रधानमन्त्रीले के के गर्नुहुन्छ भन्ने कुरो त सरकारी रेकर्डमा नै रहन्छ। यस्तो विषयमा प्रधानमन्त्रीले गरेका काममा हामीलाई थाहा छैन, जानकारी छैन, प्रमाण पुग्दैन भन्न मिल्दैन भनेर हामीले भन्यौँ।
अब यस पछाडिको तपाईँहरूको प्रक्रिया के हुन्छ अब?
अब हामीले सरकारी वकिल को कार्यालयबाट के निर्णय हुन्छ हामी त्यसलाई कुर्छौँ र उहाँहरूले दर्ता गर्नुभयो भने सबभन्दा राम्रो, किनकि यो जुन घटना भएको छ यसले मातृभूमिमाथि नै एउटा अवहेलना गर्ने, एउटा बेइज्जत गर्ने, त्यसमाथि घृणा उत्पन्न गर्ने काम भएको छ र त्यसैले हामी आशा गर्छौँ सरकारी वकिलको कार्यालयबाट दर्ता होला। यदि दर्ता भएन भने हामी यो विषयलाई सर्वोच्च अदालतमा लिएर जान्छौँ र सर्वोच्च अदालतबाट आदेश गराएर पनि यो विषयमा मुद्दा दर्ता हुनुपर्दछ र खड्गप्रसाद ओलीमाथि कारवाही हुनुपर्दछ भन्ने हाम्रो फर्दर स्टेप हुन्छ। र हामी सम्पूर्ण नेपाली नागरिकहरूलाई पनि नेपालका लागि नेपाललाई साथ दिनुहुनका लागि र हाम्रो यो कार्यमा सहयोग र साथ दिनका लागि पनि अनुरोध गर्दछौँ र सँगसँगै मिडियाका साथीहरूलाई पनि यो विषयलाई तपाईँहरूले सशक्ततापूर्वक उठाइदिनु हुनका लागि अनुरोध गर्दछौँ। धन्यवाद, यहाँहरूलाई धेरै धेरै धन्यवाद।
कति लाख यसको? 6 लाख, 7 लाख के को? सिसीको।
यसको मलाई दुईटा चिजै मन पर्दैन। एउटा इन्टरनल फ्ल्यास चलाउनु मिल्दैन, अर्को एलसिडी रोटेट गर्न मिल्दैन।
कम्युनिस्ट पार्टी भन्ने जति पनि आए सबै
इन्टरनल फ्ल्यास चलाउनु नमिलोस् त केही छैन, तर एलसिडी रोटेट गर्न मिल्दैन।